दार्जिलिङको सिङ्गेल चियाबारीमा एचपीडब्ल्युयुले गेट मिटिङ गर्दै चिया श्रमिकहरूको न्यूनतम रोजदर, पर्जापट्टा र श्रमिक अधिकारको माग दोहोर्‍याएको छ। कार्यक्रममा अध्यक्ष अदिप राईले श्रमिकहरू भोट हाल्ने मसिन मात्र होइनन् भन्दै सरकार र राजनीतिक दलहरूले श्रमिकहरूको समस्या तत्काल समाधान गर्नुपर्ने बताएका छन्। साथै माग सम्बोधन नभएसम्म लोकतान्त्रिक र शान्तिपूर्ण आन्दोलनलाई निरन्तरता दिने चेतावनी पनि दिएका छन्।
म एउटा कमानको वर्कर होइन, 250 रुपियाँ कमाउने। अब केन्द्र सरकारले हामीलाई पहिला भोट दिनुभन्दा अगाडि 250देखि तपाईँहरूको 350 या 500 रुपियाँ हुन्छ भनेर वादा गर्यो, तर त्यो वादा कहाँ गयो? डबल इन्जिनको सरकार आयो, अहिलेसम्म हाम्रो न मिनिमम वेजेस बढ्यो न हाम्रो पर्जा पट्टा दिन्छ, त्यो कहाँ गयो? हामी सबै दिदी बहिनीहरूलाई खालि थाहा छ, दाजुभाइहरूलाई हामी कमानमा कस्तो रुजी भिजी घाँस के भन्छ त्यो बारुला के भन्छ डरदेखि हामी उयो गर्छु, काम गरिरहेको छु, तर अरू त्यो नेताहरूलाई थाहा छ हामी कसरी कमानमा काम गर्छु? कसैलाई थाहा छैन। हामी कमानमा गर्नेलाई खालि थाहा छ कमानमा कसरी हामीले काम गर्दैछु, तर अहिलेसम्म हाम्रो मिनिमम वेजेस बढेको छैन। किन होला, कसरी होला? त्यो सबै सरकारले सुन्नुपर्छ। यसरी नै हाम्रो दिदी बहिनीहरू चुप लागेर नबस्नुहोस्, कमानमा खालि पेतर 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 एकअर्कामा रिस गर्ने नगर्नुहोस्, यहाँ आएर बोल्नुहोस्, भन्नुहोस्। हामीलाई त रिस उठ्छ, हामी 250 रुपियाँले कहिलेसम्म बस्नु? हाम्रो त नानी छ, घर परिवार छ, हामीलाई पनि इच्छा छैन। बरु हामीलाई 3000 रुपियाँ चाहिँदैन, हाम्रो मिनिमम वेजेस बढाएर देखाउनुहोस्, यही भन्नु चाहन्छु सरकारलाई।
हाम्रो श्रमिक दाजु भाइ अझै दिदी बहिनी सबैजनालाई है एकैमुष्टमा म नमस्कार भन्दै है आज फेरि पनि हामी यसरी श्रमिक यहाँनिर है गेट मिटिङको लागि भेला भएको छौँ। हामी अन्यथा कुनै कुरोको निम्ति होइन, तर हाम्रो रोजीरोटीको निम्ति हो। आज हाम्रो है 250ले त के हुन्छ है, हरेकलाई थाहा भएको कुरो हो नि त। अन्त हामीलाई त्यतिले चाहिँ केही पनि हुँदैन, पुग्दैन। अब किनभने महँगाइ बढिसकेको छ, हामीलाई 250मा आज बढ्छ भोलि बढ्छ पर्सि बढ्छ भन्दै हामीलाई धेरै समयहरू बिताइसक्यो है। अब उपरान्त दिनहरूमा चाहिँ हामीलाई त्यस्तो नहोस्। अब भोलि 1 तारिकदेखि चाहिँ हाम्रो रोज बढेको हुनुपर्छ है, किनभने हाम्रो रोज बढ्छ भनेर हामीलाई जति पनि तपाईँहरूले अब यसरी मालिक वर्ग है यसरी बढाइदिन्छु भनेर मात्रै हुँदैन। हामीले महँगाइमा केही गर्नु सक्दैनौँ। यो 250ले चाहिँ हाम्रो केही पनि घरको केही पनि चल्दैन है। हाम्रो घरमा दुई दुईवटा नानीहरू पढाउनु हुन्छ, खुवाउनु पर्छ, अन्त के हुन्छ यो 250ले एक प्याकेट तेल पनि आउँदैन है। हामीलाई यसरी नै दिनदिनै बढ्नुपर्ने कुरामा दबिँदै जाँदैछ। आज हामी काम गर्नेलाई तपाईँहरूले हामीले काम गरेको दाम अनुसार दिनुभयो भनेदेखिलाई चाहिँ है हामी काम गर्नेलाई कसैलाई यो गर त्यो गर भन्दैन पर्दैन। हामी खुसी भएर काम गर्छौँ, तपाईँहरूले जे जे भन्छ त्यही त्यही हामी ल्याउँछौँ है। तर हामी रिजी भिजी काम गर्छौँ, खट्छौँ। लास्टमा हाम्रो पाउने बेलामा हाम्रो रोज चाहिँ 250, त्यो 250को निम्ति चाहिँ हामी केही पनि हुँदैन हामीलाई। र आज म यही भन्छु है, हामीलाई त्यो हाम्रो रोज चाहिँ है आज हामी यसरी गेट मिटिङ बसेको छौँ, तर गेट मिटिङ बसेर आज रोज चाहिँ भोलिको दिनदेखि चाहिँ हाम्रो बढेको हुनुपर्छ। हरेक श्रमिकलाई हुनुपर्छ कि पर्दैन भन्नुहोस् तपाईँहरूले। भोलि 1 तारिकदेखि चाहिँ हाम्रो रोज बढेको हुनुपर्छ, सबलाई चाहिन्छ हो नानी। हामीले रोज चाहिँ हामीले खटेको मागेको यत्रो वर्षमा हाम्रो यति रोजले हामीलाई केही पनि हुँदैन। 250मा कति दिन बस्नु हामी है, हामीले यत्रो दिन बस्यौँ। हामी यही भन्छौँ, हामीले मालिकलाई पनि यही भन्छौँ कि हाम्रो रोज चाहिँ तपाईँहरूले बढाइदिनुहोस्। अनि हामी काम गर्छौँ, हामी खुसी साथ गर्छौँ, तर जब तपाईँहरूले हाम्रो रोजै बढाउनु हुँदैन है, काम मात्रै खोज्नुहुन्छ। तर यति जतिजना श्रमिक दिदीबहिनी दाजुभाइ छ, कस्तो खटेर उनीहरूले काम गरेर यहाँ ल्याएको हुन्छ है, उनीहरूलाई मात्रै थाहा हुन्छ नि त त्यो दुःख। तर जब यहाँ आएपछि हाम्रो 5000 हेर्नुहोस्, महिनाभरि खट्यो भने हाम्रो 5000 खर्च आउँछ। 5000मा भोलिको पाएको भोलिपल्ट हामीलाई पुऱ्याउनु सक्दैनौँ। त्यो नपुग्दा फेरि हामीलाई कति उयो हुन्छ है, दुख्यो भन्दै आइया आथा भन्दै हामी काममा त्यही कारण घिसिन्छौँ। तर पनि पाउने बेलामा हाम्रो 5000 हाम्रो है दिनको रोज चाहिँ एकदमै कम्ती भएको कारणले गर्दा चाहिँ है तपाईँहरूलाई म यही भन्छु, मालिकवर्गलाई है जतिलाई पनि यो हाम्रो रोज चाहिँ तपाईँहरूले बढाइदिनुहोस् है। हामीले यो चाहिँ तपाईँहरूको माथि बिन्ती राखेको छौँ है, अर्जी राखेको छौँ। हाम्रो मजदुर गर्ने हाम्रो श्रमिकहरूको चाहिँ बिन्ती तपाईँहरूले सुनिदिनुहोस् है। अनि यो रोज हामीलाई बढाइदिनुहोस्। अनि एउटा कुरा म के भन्न चाहन्छु भनेदेखिलाई है, हाम्रो खर्च चाहिँ तपाईँहरूले सरहरूले पनि भनिदिनुहोस् कि है मालिकसम्म 4 तारिकभित्रसम्म चाहिँ हाम्रो खर्च पसेको हुनुपर्छ। 5-6 तारिक खर्च पर्छ, हामीलाई धेरै साह्रो परेको छ है। अनि हाम्रो डबल बाँकीहरू गइसकेको हुन्छ, खर्च आउँछ दिन्छु आउँछ दिन्छु भन्दा है। आज यो श्रमिकलाई।
हामीले आफ्नो ज्यान दिएर कमानलाई खटेको छौँ भने चाहिँ है, तपाईँहरूले पनि हामीलाई त्यही प्रकारले दिनुहोस् भन्दै है, आजको मेरो यो छोटो है वक्ता चाहिँ यहीँ राख्दछ। हुन्छ, सबै श्रमिकलाई।
गेट मिटिङ गर्नु गइरहेको छौँ। विशेष गेट मिटिङको कारण किन बोलाउनु पर्यो भन्दा चाहिँ हाम्रो मिनिमम वेजेस, साथै हामी बसेको जग्गा जमिनको ढट्टापट्टा, यही कारणहरू छ र अन्य अन्य कारणहरू पनि छ। तपाईँहरूको बाट हामी सुन्नु चाहन्छौँ र हामीले विशेष के कस्तो खालके एउटा लियौँ भन्दा हामीभन्दा पनि तपाईँहरूले नै यस विषयमा तपाईँहरूलाई पिर माखा जति पनि लागेको छ यो चाहिँ आज सरकारसम्म पुर्याइदिने म आग्रह गर्छु तपाईँहरूबाट नै, र तपाईँहरू कोहीबाट पनि दुई तिनजना यसरी बोलिदिने म आग्रह गर्छु एसपिडब्ल्यूको तर्फबाट। आवश्यकता के छ हामी जिउनको लागि, यो सबै क्यालकुलेसन गर्दा कम्तीको पनि 800 रुपियाँ राखेको छ डेली। यो क्यालकुलेसनमा हेर्नुहोस् है, हामी खानु पर्यो, लाउनु पर्यो, लुगाफाटा लाउनु पर्यो, खानु पर्यो, दबाईको बिमार हुन्छौँ दबाईको निम्ति होइन, एजुकेसनको निम्ति, यो सबै छुट्याउँदा पनि मोटामोटी 800 रुपियाँको एउटा रेन्ज निकाल्यो। त ठिक छ, हामीलाई 800 चाहिएन अरे, कमसेकम 400-500 त बनाइदेऊ। 250ले के हुन्छ, कुखुराको मासु 1 किलो पनि आउँदैन। हामी कहिले खुसी हुनु? जब एउटा घरमा 1 किलो मासु लाग्छ भने आधी किलो ल्याइकन आलु मिसाएर खाने बाध्यता छ हाम्रोमा, बुझ्नु। टेबलमा बसेर उनीहरू नाना किसिमको के के खान्छ, हामीलाई आलु मिसाएर मासु खाने बाध्यता बनाइरहेको छ। यो खालको अवस्था हामी छौँ र सरकारलाई हामी यही भन्न चाहन्छौँ, हाम्रो पनि मिनिमम वेजेस झट्टभन्दा झट्ट गरिजाओस्। अनि जुन चाहिँ बाछा मारेको छ यो ढट्टापट्टाको, यो पनि हामी सम्पूर्ण हाम्रो जग्गा जमिन जति छ यसलाई नै लिएर ढट्टापट्टा दियोस्। ढट्टापट्टा पनि यस्तो भयङ्कर दियोस् कि त्यो हामी बिक्री गर्नु पनि सकौँ, त्यहाँबाट हामी लोन निकाल्नु पनि सकौँ, त्यहाँ हामी होमस्टेहरू जे बनाउनु पनि सकौँ। यो खालके ढट्टापट्टा हामीलाई चाहिन्छ। र अर्को कुरो हेर्नुहोस्, हाम्रो एसपिडब्ल्यू पक्षबाट, सेन्ट्रल कमिटीबाट मन्त्रीलाई लेख्ने कुरो पनि लेखिसकेको छ, एमपीलाई लेख्ने कुरो पनि लेखिसकेको छ, एमएलएहरूसँग पनि मिटिङ गरेर यो विषयमा सबै कुरो गरिसकेको छ। र पनि ढिलाइ किन, यो ढिलाइ किन भनेर चाहिँ आज हामीले यसरी तपाईँहरूलाई बोलाएर सभा राखेको हौँ, बुझ्नुभयो। अनि यो कुरो भयो तपाईँको हाम्रो अर्को कुरो माथि लेभलको कुरो हो। तर अब यो ग्राउन्डमा हेर्नु पर्यो भने सिङ्गल टी स्टेट राम्रो छ होइन, तपाईँहरूको नलेजमा राम्रो छ होइन, खर्च पनि समयमा दिन्छ, तलब पनि समयमै दिन्छ। अहिले खर्च भन्दै थियो बुहारीले 4 तारिकभित्रमा, यो पनि हामी तपाईँहरू हामी मिलेर म्यानेजरलाई भेट्नु पर्यो, हामी यसको पनि सल्युसन यहाँबाट निकाल्नु सक्छौँ। तर हेर्नुहोस्, खर्च तलब दिएर मात्रै हामी सीमित छैनौँ। यहाँनिर अघि भाइले पनि भन्दै थियो अपग्रेडेसन, कामदारीहरू तुरिसक्यो, त्यही ऊबाट नै लेबरबाट नै कामदारी गर्दै गर भन्यो, तलब त लेबरकै दिन्छ। फ्याक्ट्रीभित्र पनि त्यही खालके दशा, बाहिर पनि त्यही खालके दशा। कमान हेर्नुहोस्, छेउ कुना केही छैन। हामीलाई माया लाग्छ नि कमानमा। आज म्यानेजमेन्टले हेर्दैन अरे, केही गर्दैन अरे, हामी छोडिदिउँ। तर यो कमान त हाम्रो हो। हामी आज हुर्किएर यत्रो वर्ष भइसक्यौँ, 60 वर्ष क्रस गरिसक्यौँ, हामीलाई माया लाग्छ यो गाँसको निम्ति। तर यो गाँस स्याहार्ने मान्छे छैन। अन्त तपाईँहरूले दिएको then त यहाँ त कसैले पनि देखेको जस्तो लाग्दैन। तपाईँहरू रुइजी भिजीमा 7 बजी निस्क्यो भन्दा घन्टै नलागी 7 बजी निस्किने, 4 बजी निस्क्यो भन्दा 4 बजी निस्किने, यो खालके चाहिँ दबाउ चाहिँ हामीलाई दिन्छ। तर सहुलियतहरू चाहिँ छैन। नाना किसिमको सहुलियत छ नि त यहाँ। अपग्रेडेसनमा हेर्नुहोस्, आज कतिजना कामदारी हुनुपर्ने, कतिजना चौकीदार हुनुपर्ने, फ्याक्ट्रीमा कतिजना के के हुनुपर्ने, यो सबै ब्लकेड छ। यो कुरोहरू पनि हामीले याद गर्नुपर्छ। हामीले त हाम्रो पक्षबाट हेर्नुहोस्, तपाईँहरू विश्वास गर्नुहोस् चाहे नगर्नुहोस्, यो कुरोमा हामी कति ताल विश्वास गर्ने गऱ्यौँ। बाउहरूलाई याद छ या दुई तिनजनालाई याद छ, कति गल्तीहरू हाम्रोबाट पनि हुन्छ। त यो गल्तीहरू तपाईँहरू आइकन हामीलाई भन्नु पऱ्यो नि त, र पो हामीले ए अँ हो रहेछ, यसको लागि गर्नुपर्छ भन्ने गर्छौँ। आज हेर्नुहोस्,